हेलो एन्ड नमस्ते, I hope सबजना सन्चै हुनुहुन्छ होला। मेरो नाम हो सृजन श्रेष्ठ। सो म तपाईँहरूलाई देखाउँदैछु स्कल क्रसर, जुन चाहिँ म तपाईँलाई इजी बार कर्लबाट देखाउँछु। सो यसलाई पर्फर्म गर्नको लागि चाहिँ तपाईँले जहिले पनि इजी बारको यो ह्यान्डको पोजिसन यहाँबाट स्टार्ट गर्नु होला। सो यो पोजिसन भयो जहाँ चाहिँ हाम्रो बेन्ड भएको छ। सो त्योपछि स्ट्रेट पछाडिसम्म जानु, all the way up, chest up, ब्याकमा arch, leg straight. So बिस्तारै आफ्नो फोरहेडभन्दा तलसम्म लानुहोस्, एल्बोलाई स्ट्रेट, सो अप। यसरी नै तपाईँले गर्न सक्नुहुन्छ। नेगेटिभ तल आउँदाखेरि स्लो, माथि जाउँदा 1 second hold, slowly control, अनि माथि गएर 1 सेकेन्ड होल्ड। यसरी नै तपाईँले पर्फर्म गर्न सक्नुहुन्छ बारमा। यसै गरी तपाईँसँग यो इजी बार छैन भने तपाईँले स्ट्रेट बारमा पनि गर्न सक्नुहुन्छ, अर तपाईँ डम्बलमा पनि गर्न सक्नुहुन्छ है त। डम्बलमा गर्नलाई पनि सेम पोजिसन त्यही नै हो। टाइट, ब्याकमा आर्च, चेस्ट अप, सोल्डरलाई रिट्र्याक्ट डिप्रेस। सो स्लोली आफ्नो फोरहेडभन्दा तल जाने अनि माथिसम्म जाने, यसरी full stretch and squeeze, full stretch and squeeze. यसरी चाहिँ तपाईँले स्कल क्रसर डम्बल र इजी बार अर स्ट्रेट बारमा गर्न सक्नुहुन्छ। यसको पनि 3 सेट 12 देखि 15% गरेर चाहिँ आफ्नो ओभरअल ट्राइसेप्सको डेभलपमेन्ट गर्न सक्नुहुन्छ। I hope तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। See you in next video.